जे भए पनि गाउँ नै रमाइलो लाग्छ, हेर्दाखेरि रमाइलो लाग्छ काठमाडौँ सहर। तर अब ग्यास, तेल सबै चिजको अभावले यहाँका धेरै बासिन्दाहरू गाउँ झर्ने तर्खरमा छन्। जे भए पनि आखिर अन्तिम पिरियडमा गाउँको जित हुँदो रहेछ। गाउँमा न ग्यास चाहिन्छ, न तेल चाहिन्छ, न होइन धेरै कुरा। अब यो भिड, यो भडाका, यो बस्तीलाई होइन हामी विदेशीको भरमा बसेर न अब हामीले ग्यास पाउन सम्भावना छ न तेल। यहाँ याङ्गो गरिरहेका, पठाउ गरिरहेका राइडरहरूले
खडा गरे अब याङ्गो गर्न।
कोही पनि अहिले अब हामी कहीँ जाउँ भन्दा याङ्गो एउटा राइडरहरू भेटिँदैन। किन भेटिँदैन? तेलको रेट यति छ कि 4 किलोमिटरको 40 रुपियाँ दिन्छ, तेल 80 रुपियाँ खर्च हुन्छ। यस्तो भइसक्यो। अब यो हामीले यो देशका नेतालाई पनि हामीले दोष दिन मिल्दैन। अब यो विश्व बजार नै यस्तो भइसकेको छ भने हामीले कसरी बाँच्ने? तर गाउँ भनेको गाउँ नै हो गाइज, होइन? यो हेर्दा गाउँको झझल्को आयो, बस्तीको भिड। अब यो बस्तीको भिडले होइन, यो बस्तीको भिडले के खाने, कसरी खाने? के आगो बाल्ने न दाउरा छ, न तेल छ, न ग्यास छ, न नुन छ, होइन? नुन त इन्डियाले दिन्छ।